त्यसो त संसारभरिमा लगभग 3000 भन्दा बढी प्रजातिका सर्पहरू पाइन्छन्। तीमध्ये करिब 600 प्रजातिका सर्पहरू मात्रै विषालु हुन्छन्। त्यसो त प्राय गरेर मानिसहरू सर्पको नाम सुन्ने बित्तिकै डराउँछन्, तर यो संसारमा विषालु सर्प मात्रै नभएर कतिपय सर्प भने एकदमै सुन्दर पनि हुन्छन्। आजको भिडियोमा हामी संसारका 10 सुन्दर सर्पहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Number 1, San Francisco greater snake. San Francisco greater snake संसारको सबभन्दा सुन्दर सर्पमध्येको एक हो। यो सर्प अमेरिकाको क्यालिफोर्निया राज्यको विशेष गरी सान फ्रान्सिस्को प्रायद्वीप क्षेत्रको वरिपरिको क्षेत्रमा पाइन्छ। यसको शरीरमा देखिने चम्किलो रङ्गका कारणले यसलाई जिउँदो इन्द्रेणी भनेर समेत चिनिन्छ। यस सर्पको शरीरमा रातो, निलो, हरियो र कालो रङ्गको आकर्षक संयोजन बनेको हुन्छ। त्यस्तै गरी यसको शरीरको लम्बाइ सामान्यतया 45 देखि 110 सेन्टिमिटर सम्मको हुन्छ। यति मात्रै होइन, यसको शरीर पातलो र लचकदार हुने भएकोले यो छिटो छिटो हिँड्न समेत सक्षम हुन्छ। त्यसो त यसको शरीरमा तीनवटा मुख्य धर्काहरू बनेका हुन्छन्, जसमा बीचमा हरियो, निलो र दुवैतर्फ रातो रङ्गका धर्काहरू हुन्छन्, जसले यसलाई अन्य सर्पहरूभन्दा फरक बनाउँछ। त्यस्तै गरेर यो पानीको नजिकैको वातावरणमा सक्रिय हुन्छ। यसको मुख्य आहारामा साना भ्यागुता, साना माछा तथा किरा फट्याङ्ग्राहरू रहेका छन्। विशेष गरी यसले क्यालिफोर्निया रेड लेग फ्रग नामक भ्यागुताको प्रजातिलाई खाने गर्दछ। त्यस्तै गरेर यो सर्प विषालु भने हुँदैन, त्यसैले यो मानिसका लागि खासै खतरनाक पनि हुँदैन। तर जब यसले आफूलाई खतरा भएको महसुस गर्दछ, यस्तोमा यसले शरीर फुलाउने, दुर्गन्धित तरल निकाल्ने तथा छिटो छिटो भाग्ने प्रयास गर्दछ। तर दुर्भाग्यवश यो सर्प अहिले सङ्कटग्रस्त अवस्थामा पुगेको छ। भनिन्छ तीव्र सहरीकरण हुनु, वासस्थान नष्ट हुनु, पानीको स्रोतहरू सुक्नु तथा अवैध रूपमा समात्ने जस्ता कारणले गर्दा यसको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। सन् 1967मा यसलाई संयुक्त राज्य अमेरिकामा इन्डेन्जर स्पेसिसका रूपमा सूचीकृत गरिएको थियो। त्यसपछि अमेरिकी सरकारले यसको संरक्षणका लागि यसको वासस्थान जोगाउने, पानीको स्रोत संरक्षण गर्ने तथा चेतना फैलाउने जस्ता कार्यहरू गर्दै आएको छ। Number 2, Brazilian rainbow boa. Brazilian rainbow boa दक्षिण अमेरिकामा पाइने अत्यन्तै सुन्दर र आकर्षक सर्प हो। यो मुख्यतया ब्राजिल, भेनेजुएला, सुरिनाम तथा गुयाना जस्ता देशहरूमा पाइन्छ। त्यस्तै गरी विशेष गरेर अमेजन वर्षावन क्षेत्रमा यसको वासस्थान रहेको छ। ब्राजिलियन रेनबो बोआ नामक यो सर्पको सबैभन्दा ठूलो विशेषता भनेको यसको शरीरमा देखिने इन्द्रेणी जस्तै चमक हो। यसको छालामा प्रकाश पर्दा सातै रङ्ग झल्किने भएकोले यसलाई रेनबो बोआ भनिएको हो। त्यस्तै गरी यसको शरीर सामान्यतया खैरो र रातो रङ्गको हुन्छ र त्यसमा कालो घेरा वा गोलाकार आकृतिहरू बनेका हुन्छन्। यति मात्रै होइन, यसको वयस्क सर्पको लम्बाइ करिब 1.2 देखि 1.8 मिटर यानि कि 4 देखि 8 फिटसम्मको हुन्छ। त्यसो त यो सर्प विषालु भने हुँदैन, किनभने यो एक आफ्नो शिकारलाई बेरेर दबाएर मार्ने प्रजातिको सर्प हो। त्यस्तै गरेर यसको मुख्य आहारामा मुसा, साना चराहरू, छेपारा तथा अन्य साना जनावरहरू पर्दछन्। प्राय गरेर रातको समयमा बढी सक्रिय हुने भएकोले यस सर्पलाई निशाचर सर्प पनि भनिन्छ। त्यस्तै गरेर ब्राजिलियन रेनबो बोआ प्राय गरेर आर्द्र जङ्गल, नदी किनारा तथा दलदल क्षेत्रमा बस्न रुचाउँछ, किनभने यसलाई उच्च आर्द्रता भएको गर्मी वातावरण मनपर्छ। यही कारणले गर्दा यो सर्प अमेजन क्षेत्र जस्तो वर्षावनमा समेत सजिलैसँग रमाउन सक्दछ। यति मात्रै होइन, यो सर्प नदीमा बस्न पनि सक्छ र आवश्यकता पर्दा रुखमा समेत चढ्न सक्षम हुन्छ। त्यसो त केही मानिसहरूले यो सर्पलाई घरपालुवा जनावरको रूपमा समेत पाल्ने गर्दछन्, किनकि यसको रङ्ग अत्यन्तै आकर्षक हुन्छ। तर यसलाई पाल्नका लागि उचित तापक्रम, आर्द्रता र सन्तुलित आहारको भने आवश्यकता पर्दछ। हाल ब्राजिलियन रेनबो बोआ पूर्ण रूपमा सङ्कटग्रस्त अवस्थामा त छैन, तर पछिल्लो समयमा भएको वनजङ्गल विनाश र अवैध व्यापारका कारण यसको प्राकृतिक वासस्थानमा खतरा बढेको छ। त्यसैले यसको संरक्षण गर्नु आवश्यक छ। Number 3, blue Malayan coral snake. Blue Malayan coral snake नामक यो सर्प दक्षिण पूर्वी एसियामा पाइने अत्यन्तै विषालु र आकर्षक सर्प हो।
यो सर्प मुख्यतया मलेसिया, थाइल्यान्ड, सिङ्गापुर तथा इन्डोनेसिया जस्ता देशहरूका वर्षावन क्षेत्रहरूमा पाइन्छ। त्यसो त यस सर्पको सबभन्दा ठुलो विशेषता भनेको यसको शरीरको चम्किलो रङ्ग हो, किनभने यसको शरीर गाढा निलो वा कालो निलो रङ्गको हुन्छ, जसको दुवैतर्फ हल्का निलो प्रकारको धर्काहरू देखिन्छन्। त्यस्तै गरेर यसको टाउको भाग भने प्राय गरेर रातो रङ्गको र पुच्छर पनि रातो रङ्गको नै हुन्छ। यही आकर्षक रङ संयोजनका कारणले यो सर्प सजिलै चिनिन्छ। त्यस्तै गरी यसको शरीरको लम्बाइ भने सामान्यतया 1.2 देखि 1.8 मिटर यानि कि 4 देखि 6 फिटसम्मको हुन्छ, जसले यसलाई अन्य धेरै सर्पहरूभन्दा ठुलो बनाउँछ। त्यसो त ब्लू मोलाइन कोरल स्नेक नामक यो सर्प अत्यन्तै विषालु प्रजातिको सर्प हो, किनभने यसको विष स्नायु प्रणालीलाई असर गर्ने प्रकारको न्युरोटक्सिन हुन्छ। यसले टोकेपछि शिकारको स्नायु प्रणाली छिट्टै प्रभावित हुन्छ र पक्षघात समेत हुन सक्छ। त्यसैले यसको विषलाई निकै शक्तिशाली समेत मानिन्छ। यो सर्प प्राय गरेर जङ्गल क्षेत्रमा बस्न रुचाउँछ। यो एक निशाचर सर्प हो जुन दिनको समयमा रुखको पातको ओतमा वा माटोभित्र लुकेर बस्छ, तर जब रात पर्छ यस्तोमा भने यो सक्रिय हुन्छ। त्यस्तै गरी यसको मुख्य आहारमा ससाना सर्पहरू, छेपारा तथा साना जीवजन्तुहरू पर्दछन्। Number 4, green tree python. Green tree python संसारका सबभन्दा आकर्षक र सुन्दर सर्पमध्येको एक हो। यो मुख्यतया पपुवा न्युगिनी, इन्डोनेसिया तथा अस्ट्रेलियाको उत्तरी वर्षावन क्षेत्रमा पाइन्छ। प्राय गरेर घना उष्णकटिबन्धीय जङ्गल क्षेत्रमा बस्न रुचाउने यो सर्प निकै सुन्दर हुन्छ। त्यसो त ग्रीन ट्री पाइथनको सबभन्दा प्रमुख विशेषता भनेको यसको शरीरको चम्किलो हरियो रङ्ग हो, किनभने यस प्रजातिका सर्पहरू गाढा हरियो रङ्गका हुन्छन्। त्यस्तै गरी कहिलेकाहीँ यसको शरीरमा सेता वा निला रङ्गका धर्काहरू समेत देखिन्छन्। यति मात्रै होइन, अझ रोचक कुरा त के छ भने यसका बच्चाहरू जन्मिँदा पहेँलो वा सुन्तला रङ्गका हुन्छन्, तर जब जब यसको उमेर बढ्दै जान्छ यस्तोमा यिनीहरूको शरीरको रङ्ग पनि हरियो हुन्छ। त्यस्तै गरी यस सर्पको लम्बाइ सामान्यतया 1.2 देखि 2 मिटर यानि कि 4 देखि 6.5 फिटसम्मको हुन्छ। त्यसो त यो सर्प विषालु भने हुँदैन, किनभने यो एक कन्स्ट्रिक्टर सर्प हो जसले आफ्नो शिकारलाई शरीरले फनफनी बेरेर मार्ने गर्दछ। त्यस्तै गरी यसको मुख्य आहारमा साना स्तनधारी जनावर, चराहरू र छेपारो आदि रहेका छन्। यति मात्रै होइन, प्राय गरेर रातको समयमा मात्र सक्रिय हुने यो एक निशाचर सर्प हो। त्यस्तै गरेर यसको मुख्य आहारमा साना स्तनधारी जनावर, चराहरू र छेपारो आदि रहेका छन्। यति मात्रै होइन, प्राय गरेर रातको समयमा मात्र सक्रिय हुने यो एक निशाचर सर्प हो। Number 5, sunbeam snake. Sunbeam snake दक्षिण पूर्वी एसियामा पाइने एक अनौठो र आकर्षक सर्प हो। यो मुख्यतया थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, भियतनाम तथा फिलिपिन्स जस्ता देशहरूमा पाइन्छ। सनबिम स्नेकको सबभन्दा उल्लेखनीय विशेषता भनेको यसको छालामा देखिने चम्किलो इन्द्रेणी जस्तै चमक हो। भनिन्छ सामान्य अवस्थामा यसको शरीर कालो वा गाढा खैरो रङ्गको देखिन्छ, तर जब यसमा सूर्यको प्रकाश पर्दछ यस्तोमा यसको छालामा सातै रङ्ग झल्किन्छ। यही कारणले यसलाई सनबिम अर्थात् सूर्यको किरण जस्तै चम्किने सर्प भनिएको हो। त्यस्तै गरी यस सर्पको शरीरको लम्बाइ सामान्यतया 1 देखि 1.3 मिटर यानि कि 3 देखि 4 फिटसम्मको हुन्छ। यो सर्प विषालु भने हुँदैन। त्यस्तै गरी यो जमिनभित्र बस्न मन पराउने सर्प हो जसले धेरै समय माटोभित्र वा पातमुनि लुकेर बिताउँछ। यति मात्रै होइन, यसको शरीर गोलाकार र मजबुत हुन्छ जसले यसलाई माटो खन्न र जमिनभित्र पस्न सजिलो बनाउँछ। त्यस्तै गरी यसको आँखा सानो हुन्छ किनकि यसले प्राय जमिनभित्र नै आफ्नो जीवन बिताउँछ। सनबिम स्नेक प्राय गरेर आर्द्र माटो, धानबारी, जङ्गल तथा नदी किनारी क्षेत्रमा पाइन्छ। यसको मुख्य आहारमा छेपारो, भ्यागुता, मुसा तथा अन्य साना जनावरहरू पर्दछन्। त्यस्तै गरी यो सर्प प्राय गरेर रातमा बढी सक्रिय हुन्छ र शिकार खोज्न जमिनबाट बाहिर निस्कन्छ। Number 6, eyelash viper. Eyelash viper नामक यो सर्प प्राय गरेर मध्य तथा दक्षिण अमेरिकामा पाइने अत्यन्तै आकर्षक र विषालु सर्प हो। यो सर्प मुख्यतया कोस्टारिका, पानामा, कोलम्बिया र इक्वेडर जस्ता देशहरूको उष्णकटिबन्धीय वर्षावन क्षेत्रमा पाइन्छ। आइलेस भाइपरको सबभन्दा प्रमुख विशेषता भनेको यसको आँखाको माथि देखिने साना सिङ जस्ता स्केलहरू हुन्, जुन परेला जस्तै देखिने भएकोले यसलाई आइलेस अर्थात् परेला भएको सर्प भनिएको हो। त्यस्तै गरी यस सर्पको शरीरको रङ्ग अत्यन्तै फरक फरक प्रकारको हुन्छ।
किनभने यो हरियो, पहेँलो, रातो, खैरो तथा सुनौलो रङ्गको हुन्छ। यति मात्रै होइन, विशेष गरी पहेँलो रङ्गको यो सर्पलाई गोल्डेन आइलेस भाइपर भनेर चिनिन्छ। यसको लम्बाइ सामान्यतया 55देखि 80 सेन्टिमिटरसम्म हुन्छ, जसले यसलाई मध्यम आकारको सर्प बनाउँछ। त्यसो त यो एक विषालु सर्प हो, किनभने यसको विष होमोटक्सिन हुन्छ, जसले डसेमा मानिसको रक्त प्रणालीमा असर गर्दछ। यति मात्रै होइन, यसको टोकाइपछि अत्यन्तै धेरै पीडा हुन्छ तथा टोकेको ठाउँमा सुन्निन्छ र समयमा नै उपचार नभएमा मानिसको ज्यान समेत जान सक्छ। यद्यपि यो सर्प सामान्यतया आक्रामक स्वभावको भने हुँदैन, तर यसले खतराको महसुस गरेमा भने आक्रमण गर्न सक्छ। त्यस्तै गरेर आइलेस भाइपर प्राय गरेर रुखमा बस्न रुचाउने सर्प हो। यो दिन र रात दुवै समयमा सक्रिय हुन्छ, तर प्राय गरेर यसले रातिको समयमा शिकार गर्न रुचाउँछ। त्यस्तै गरी यसको मुख्य आहारमा साना मुसा, चमेरा, छेपारा तथा भ्यागुताहरू पर्दछन्। यो सर्प प्राय गरेर रुखका हाँगाहरूमा गोलो घेरा बनाएर बस्दछ र शिकार नजिक आएपछि मात्रै अचानक आक्रमण गर्दछ। Number 7, Mandarin rattlesnake. Mandarin rattlesnake पूर्वी एसियामा पाइने एक आकर्षक र विषरहित सर्प हो। यो सर्प मुख्यतया चाइना, भियतनाम तथा म्यानमारका पहाडी तथा वन क्षेत्रहरूमा पाइन्छ। भनिन्छ चिसो र मध्यम उचाइको वन जङ्गल क्षेत्रमा यो सर्प बस्न रुचाउँछ। मन्डारिन रेटल स्नेकको सबभन्दा प्रमुख विशेषता भनेको यसको सुन्दर र आकर्षक रङ्ग संयोजन हो, किनभने यसको शरीर सुन्तला, खैरो तथा पहेँलो रङ्गको हुन्छ, जसमा काला धर्काहरू देखिन्छन्। यी धर्काहरूले यसलाई सजिलै चिन्न सकिन्छ। त्यस्तै गरेर यसको पेटको भाग सामान्यतया हल्का पहेँलो वा क्रिम कलरको हुन्छ। यसको वयस्क सर्पको शरीरको लम्बाइ करिब 1.2देखि 1.8 मिटर यानि कि 4देखि 6 फिटसम्मको हुन्छ। त्यसो त यो सर्प विषालु भने हुँदैन। त्यस्तै गरेर यसले आफ्नो शिकारलाई शरीरले फनफनी बेरेर मार्दछ। त्यस्तै गरेर यसको मुख्य आहारमा मुसा, साना चराहरू, अन्डा तथा छेपारो आदि रहेका छन्। Number 8, paradise tree snake. Paradise tree snake दक्षिण पूर्वी एसियामा पाइने एक अनौठो र रोचक सर्प हो। यो सर्प मुख्यतया थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर तथा फिलिपिन्सका उष्णकटिबन्धीय जङ्गलमा पाइन्छ। प्याराडाइज ट्री स्नेकको सबभन्दा प्रमुख विशेषता भनेको यसको उड्ने क्षमता हो, तर वास्तवमा यस सर्पको पखेटा भने हुँदैन, तर पनि यो उडेको जस्तै देखिन्छ, किनभने जब यो सर्प एउटा रुखबाट अर्को रुखमा हाम फाल्दछ, यस्तोमा यसले आफ्नो शरीर चेप्टो बनाउँछ र हावामा तैरँदै करिब 10देखि 20 मिटर टाढासम्म पनि पुग्न सक्छ। यही कारणले गर्दा यसलाई फ्लाइङ स्नेक भनिएको हो। यस सर्पको शरीर पातलो र लचकदार हुन्छ। त्यस्तै गरी यसको शरीरको रङ्ग हरियो, पहेँलो र कालो मिश्रित हुन्छ, जसले यसलाई वरिपरिको पात र हाँगासँग घुलमिल गर्न मद्दत गर्छ। यति मात्रै होइन, यसको वयस्क सर्पको लम्बाइ सामान्यतया 1देखि 1.3 मिटर यानि कि 3देखि 4 फिटसम्मको हुन्छ। त्यसो त प्याराडाइज ट्री स्नेक हल्का विषालु सर्प हो, त्यसैले यसको विष साना शिकारका लागि असरदार हुन्छ, तर मानिसका लागि भने यसको विष सामान्यतया घातक हुँदैन। त्यस्तै गरेर यसले प्राय छेपारो, साना चराहरू, भ्यागुता तथा अन्य ससाना जीव जनावरहरूलाई शिकार गर्न रुचाउँछ। त्यस्तै गरेर यो सर्प दिनको समयमा बढी सक्रिय हुन्छ र रुखका हाँगाहरूमा बस्दछ। यो सर्प अत्यन्तै फुर्तिलो हुन्छ र शिकारलाई देख्ने बित्तिकै झट्टै आक्रमण गर्छ। त्यस्तै गरेर यसले खतरा महसुस गरेमा छिटो भाग्ने तथा रुखबाट तल हाम फालेर टाढा जाने कोसिस गर्दछ। यस्तोमा यो उडेको जस्तो देखिन्छ। Number 9, Asian vine snake. Asian vine snake दक्षिण तथा दक्षिण पूर्वी एसियामा पाइने पातलो, हरियो र आकर्षक सर्प हो। यो सर्प मुख्यतया इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, मलेसिया तथा इन्डोनेसियाका उष्णकटिबन्धीय जङ्गल र झाडी क्षेत्रमा पाइन्छ। एसियन भ्यान स्नेकको सबभन्दा प्रमुख विशेषता भनेको यसको पातलो र लामो शरीर हो। त्यस्तै गरेर यसको शरीरको रङ्ग प्राय गरेर चम्किलो हरियो रङ्गको हुन्छ, जसले यसलाई रुखका पात र हाँगाहरूबीच सजिलै लुक्न मद्दत गर्दछ। त्यस्तै गरेर यसको टाउको लामो र चुच्चो प्रकारको हुन्छ, जसले यसलाई अझै विशिष्ट बनाउँछ। त्यस्तै गरी यसका वयस्क सर्पहरूको शरीरको लम्बाइ सामान्यतया 1.2देखि 1.8 मिटर यानि कि 4देखि 6 फिटसम्मको हुन्छ। त्यसो त यो सर्प हल्का विषालु प्रजातिको सर्प हो, त्यसैले यसको विष मुख्यतया साना शिकारहरूका लागि प्रभावकारी हुन्छ, तर मानिसका लागि भने यो खासै खतरनाक हुँदैन।
यद्यपि यसले मानिसलाई टोकेमा हल्का पीडा हुने र टोकेको ठाउँमा सुन्निने भने हुन सक्छ। त्यस्तै गरेर यसले प्राय छेपारा, भ्यागुता, साना चरा र किरा फट्याङ्ग्राहरूलाई शिकार बनाउँछ। एसियन भेन स्नेक दिनको समयमा सक्रिय हुन्छ र प्राय गरेर रुख तथा झाडीमा बस्न रुचाउँछ। त्यस्तै गरेर यसको शरीर अत्यन्तै लचकदार र सन्तुलित हुने भएकोले यसले रुखका हाँगाहरूबीच सजिलै हिँडडुल गर्न सक्छ। यति मात्रै होइन, यसले शिकार देख्दा बिस्तारै शिकारको नजिक गएर अचानक छिटो आक्रमण गर्छ। Number 10, rhinoceros viper. Rhinoceros viper अफ्रिकाको घना वर्षावन क्षेत्रमा पाइने अत्यन्तै आकर्षक र शक्तिशाली विषालु सर्प हो। यो सर्प मुख्यतया Nigeria, Cameroon, Gabon, Democratic Republic of Congo तथा पश्चिम र मध्य अफ्रिकाका अन्य उष्णकटिबन्धीय देशहरूमा समेत पाइन्छ। राइनोसिरस भाइपरको सबभन्दा प्रमुख विशेषता भनेको यसको नाकको माथि देखिने सिङ जस्तै उठेको भाग हो, जुन गैँडाको सिङ जस्तै देखिन्छ। यही कारणले यसलाई राइनोसिरस अर्थात् गैँडाको जस्तो सिङ भएको सर्प भनिएको हो। यति मात्रै होइन, यसको शरीरमा निलो, हरियो, पहेँलो र कालो रङ्गको आकर्षक सम्मिश्रण बनेको हुन्छ। त्यस्तै गरेर यसको चम्किलो रङ्ग हुँदाहुँदै पनि यो जङ्गलको पात र माटोसँग सजिलैसँग घुलमिल हुन सक्छ। यसको शरीरको लम्बाइ सामान्यतया 70 सेन्टिमिटरदेखि 1.2 मिटर यानि कि 2 देखि 4 फिटसम्मको हुन्छ। यो एक अत्यन्तै विषालु सर्प हो। यसको विष होमोटोक्सिन हुन्छ, जसले टोकेमा गम्भीर असर पुर्याउँछ। भनिन्छ यसले टोकेपछि तीव्र पीडा हुने, टोकेको ठाउँमा सुन्निने, रक्तस्राव हुने आदि गर्दछ। त्यस्तै गरी यसले टोकेपछि समयमा नै उपचार नगरेमा मानिसको ज्यान समेत जान सक्छ। साथीहरू, यी थिए संसारका 10 सुन्दर सर्पहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।